राष्ट्रिय स्वतन्त्र पार्टी बृहत हुँदै जाँदा नेपाली कांग्रेस किन भयो कमजोर? ओलीको सङ्गत रविले छाडे, देउवाले छाड्न सकेनन्।
जुन प्रक्रियाबाट जसरी टुङ्ग्याइयो, यो चाहिँ लोकतन्त्रको निम्ति लज्जास्पद भन्ठान्छु।
कांग्रेस नेतृत्वबाट पिल्सिएपछि डाक्टर स्वर्णिम वाग्ले रवि लामिछानेको साथमा पुगे, तर गगन थापा भने रवि लामिछाने विरुद्ध आक्रामक भइरहे।
त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
बालेन कुलमानदेखि दलका पूर्व मन्त्री समेतले रविलाई माने सभापति, तर गगन थापा पार्टीभित्रकै चक्रव्यूहमा फसे।
मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन।
24 गतेको घटनाबाट सबक सिक्नुपर्छ भन्छन् गगन थापा, तर देउवा 24 गतेको घटनालाई देशद्रोहीले मचाएको घटना हो भन्ने ओलीसँग हात मिलाउँछन्।
देश जलाउनेहरू देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन।
ओलीको साँची बन्दै गर्दा देउवा 24 गतेको घटनामा आउने को थिए?
भाडाका मान्छेहरू 1-2 हजार भएपछि देश जलाइदिने, हामी हेरे हेरे तमाम 3 करोड नेपाली जनता हेर्ने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। भनिन्छ राजनीतिमा सत्ता लिन त सकिएला, तर चलाउन सजिलो हुँदैन। भनिन्छ कुनै पनि नेताको दूरदर्शितामा निहित हुन्छ उसको क्षमता। राइट टाइम राइट डिसिजन यदि कुनै नेताले गर्न सक्दैन भने त्यो भविष्यमा गएर उसको राजनीतिक यात्रा डिस्ट्रोय पनि हुन सक्छ, सकिन पनि सक्छ र उसको राजनीतिक यात्रा कुनै एउटा यस्तो ठाउँ आउँछ जहाँ ऊ स्टप हुन्छ। यो प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी कहाँनिर जोड्न खोजिरहेका छौँ भने नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी। विषम परिस्थितिमा गुज्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको नेतृत्व गरेका रवि लामिछाने र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकपछि अर्को गर्दै बृहत हुँदै गएको अवस्था। नेपाली कांग्रेस त्यत्रो पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, आज नेतृत्वको असक्षमताले गर्दा फुटको सङ्घारमा र अलिकता अप्रिय किन बोलेको भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला। कतिपय नेपाली कांग्रेसका साथीहरूलाई यो अप्रिय नहोस्, म पनि चाहन्छु अप्रिय नहोस्। यही तालबाट अगाडि बढ्यो भने नेपाली कांग्रेस कोल्याप्स पनि हुन सक्छ, नहोस् हामी कामना गर्छौँ। र यसको अवस्था आउनुको पछाडिको कारण दुईवटा। अघि हामीले भन्यौँ सत्ता लिन त सकिएला तर चलाउन सजिलो हुँदैन। सत्ता भनेको खालि राज्यको सत्ता मात्र हुँदैन, पार्टीको पनि नेतृत्व सत्ता नै हुन्छ। कठिन छ। विभिन्न किसिमका जोड घटाउ, पहुँच, पावर, शक्ति, पैसा के के हो के के हो प्रयोग हुन पनि सक्ला। कुर्सी त सम्हालिएला, सत्तामा पुगिएला, पदमा पुगिएला, तर त्यसलाई चलाउनु भनेको त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज कांग्रेस त्यसमा चुक्यो। कांग्रेस अब फुटको सङ्घारमा पुगेको छ, विभाजनको सङ्घारमा पुगेको छ। त्यति मात्र होइन, कांग्रेस फेरि उठ्न सक्छ कि सक्दैन यो गम्भीर प्रश्न छ। हामी यहाँलाई रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, शेरबहादुर देउवाको नेतृत्वको नेपाली कांग्रेस अनि रवि लामिछानेलाई साथ दिने डाक्टर स्वर्णिम वाग्लेको विशेष गरी आज हामी प्रसङ्ग जोड्दैछौँ। अनि नेपाली कांग्रेसमा महामन्त्रीको रूपमा रहेका गगन कुमार थापालाई विशेष गरी आजको कार्यक्रममा हामीले यसरी प्रसङ्ग जोड्दैछौँ। अलिकता इन्ट्रेस्टिङ पनि हुनसक्छ दर्शकवृन्द। र अर्को विषय केपी शर्मा ओली, कुनै पनि एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्ने नेताले कहिले पनि मार्ने, काट्ने र उत्तेजित बनाउने घोचपेच गर्ने, व्यङ्गबाण गर्ने, हेप्ने यस्तो खालको राजनीति प्रायले गर्दैन। तर केपी ओलीजीको बारम्बार उहाँले आज एउटा कुरा भन्नुभएको छ, के गरेको कङ्ग्रेस र एमाले दलहरूलाई निषेधको राजनीति गर्ने अहिले, अनि बाटा बाटाबाट उम्मेदवार उठाउँदै हिँड्ने हो। ओलीजी आफै निषेधको राजनीति गरिरहनु भएको छ। लोकतन्त्रमा संविधानले, कानुनले यो खालको कन्डिसन भएको नेपाली नागरिक उम्मेदवार हुन पाउँछ भनेर यदि भन्छ र ऊ नेपाली नागरिक उम्मेदवार हुन लायक हुन्छ भने, कानुनले छेक्दैन भने जो पनि निर्वाचनमा लड्न सक्छ। उहाँले आफ्ना छेउछाउका मान्छेलाई हुकुमी शैलीमा, तानाशाही प्रवृत्तिमा चाहिँ उहाँले जबरजस्त उम्मेदवार बनाउने चाहिँ लोकतन्त्र। तर एउटा खुल्ला ढङ्गबाट रेन्डमली सक्षम मान्छेहरू अझ छन् कि भनेर एउटा खोज्दाखेरि चाहिँ त्यो चाहिँ लोकतन्त्र विरुद्ध हुन्छ। अर्थात् जुन किसिमका भाष्यहरू जबरजस्त स्थापना गरेर एकपछि अर्को गर्दै झुट बोल्ने, नेपालको राजनीति भनेको यस्तो भयो कि जहिले पनि झुट बोल्ने। ओलीजीले आज पनि एउटा कुरा भन्नुभएको छ, सेना पनि परिचालन गर्ने रे अनि निर्वाचन गराउने। के सेना निर्वाचन अधिकृतको रूपमा चाहिँ काम गर्छन्? ओलीजी, यस्तो कुरा भन्नुभन्दा अगाडि तपाईँ जतिको नेता पटक पटक प्रधानमन्त्री भएको एकपटक सोच्नुहोस् त, कुन चाहिँ निर्वाचनमा ल तपाईँकै नेतृत्वमा पनि, तपाईँकै सरकारले पनि तपाईँ प्रधानमन्त्री हुँदा कुनै बेला निर्वाचन त भएको होला यो मुलुकमा, के त्यस बेला तपाईँले चाहिँ नेपाली सेनालाई मतदान अधिकृत भनेर खटाउनु भएको थियो र? कसले खटाउँछ? यस्तो नचाहिने कुराहरू गरेर खालि दिग्भ्रमित पार्ने, मान्छेमा भ्रम छर्ने र सबैलाई चाहिँ आफू जान्ने भएर सबैलाई बेवकुफ जस्तो बनाउने प्रयास गर्ने यो खालको झुट र तुच्छ के तल्लो स्तरको राजनीति भन्न चाहन्छौँ हामी। यो खालको राजनीतिको संस्कार पनि गतिलो होइन। झुट नबोल्नुहोस्, नेपाली सेनाले कहिले पनि त्यसरी बस्दैन र यस्तो अपहेलित शब्द पनि कृपया प्रयोग नगरिदिनु होला। आउनुहोस् दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस, रास्वपाको नेतृत्व, नेपाली कङ्ग्रेसको नेतृत्व, रास्वपामा रवि लामिछाने नेतृत्वलाई दिएको डाक्टर स्वर्णिम वाग्लेको साथ र नेपाली कङ्ग्रेसमा महामन्त्रीको रूपमा, सशक्त महामन्त्रीको रूपमा आएका गगन कुमार थापा, यो विषय प्रसङ्ग र आज कङ्ग्रेस किन दुर्घटनाको अवस्थामा गयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी किन बृहत बन्दै गयो, यो विषय प्रसङ्ग हामी जोड्नेछौँ। सर्वप्रथम हेरौँ, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ यो भनाइ सुनौँ। कङ्ग्रेस र एमालेको कुरा छोडिदिउँ, यहाँ त गठबन्धन शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा हुन्छ र यो दुईजनाको मिलनमा लतारिँदै पटक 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 गगन थापाजीहरू पनि तानिनु भयो। त्यसबेला विद्रोह गर्न, त्यसबेला रोक्न गगन थापाले सक्नु भएन, ढिलो गर्नुभयो र आज 40 र 60 को भागबन्डा राष्ट्रिय सभामा भइसकेपछि आज विरोधको कुराहरू आएको छ। गगन थापाले आज नोट अफ डिसेन्ट लेखेका छन् बैठकमा। गगन थापाको यो भनाइ सुनौँ।
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा हामीले सिट बाँडफाँड गऱ्यौँ भनेर उहाँहरू आउनुभयो, त्यसरी बाँडफाँड गऱ्यौँ भनेर आउनुभयो। त्यसैले यो तालमेलको यसको सैद्धान्तिक आधार के हो, किन गरेको हो? हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। यो न्यायपूर्ण पनि छैन, यो गर्नु पनि हुँदैन। यहाँ बोलाएको छ, चिसोमा राखेको छ, बैठक भनेको छ, छलफल कहाँ हुन्छ, निर्णय कहाँ हुन्छ, यहाँ आएको छ सबले अरूले किन ताली बजाउनु भएको मलाई थाहा छैन।
हो, केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको तालमेल सफल भयो, सरकार बनाउन पनि सफल भयो, अहिले राष्ट्रिय सभामा सदस्यहरू बाँडफाँड गर्नलाई पनि सफल भएको छ। गगन थापाले आज विरोध गर्नुभयो। हामी स्मरण गरौँ, केपी शर्मा ओली र शेरबहादुर देउवा जब रातारात मिले आरजु देउवाको उपस्थितिमा, त्यसबेला कङ्ग्रेससँग कुनै पनि किसिमको सरसल्लाह त्यहाँ देखिएको थिएन, त्यसलाई मानियो। त्यसै बेला यदि अहिले जसरी राष्ट्रिय सभामा कांग्रेस र एमाले मिलेको र जेनजी मुभमेन्टपछि त्यो सहकार्य चाहिँ समाप्त भएको भनेर जसरी गगन थापाले आज भन्नुभयो, त्यसै बेला कांग्रेस र एमाले दुई ठुला दल मिल्नु हुँदैन, शासन र सत्तामा बस्नु हुँदैन, या त कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, प्रमुख प्रतिपक्षीको रूपमा एमाले जानुपर्छ, या त एमाले नेतृत्व गर्नुपर्छ, कांग्रेस प्रमुख प्रतिपक्षीको रूपमा यसै गरी बस्नुपर्छ भन्ने त्यो आँट त्यसबेला सायद गगन थापाले गर्नुभएको थियो भने सायद जेनजी मुभमेन्ट नै हुँदैन पो थियो कि या हुन्थ्यो कि, हामी यसै भन्न सक्दैनौँ। तर गगन थापाले के गरिदिनु भयो भन्दाखेरि ओली नेतृत्वको सरकारलाई म सफल बनाउँछु, प्रधानमन्त्री केपी शर्मा ओलीलाई म सफल बनाउँछु भनेर उहाँ विभिन्न किसिमका संयन्त्रमा पनि बस्नुभयो, पार्टीको निर्णय भन्नुभयो। तर खासमा गगन थापाले छातीमा हात राखेर भन्नुपर्छ, त्यो पार्टीको निर्णय थिएन। दुवैजना विश्वप्रकाश शर्मा र गगन कुमार थापा दुवैजनालाई यो कुनै सरसल्लाह भएको थिएन, दुवैजना अनभिज्ञ थिए। पछि कुराहरू राखियो, तर यसमा दुवैजनाले सहमति दिए। हो, त्यो एउटा भुल थियो। र पछि फेरि गगन थापाले भन्नुभयो प्रधानमन्त्रीको बेडरुमसम्म त बिचौलियाको एक्सेस रहेछ, उनीहरूको पहुँच रहेछ भनेर गगन कुमार थापाले यसको विरोध गर्नुभयो। तर आज जुन किसिमले कङ्ग्रेसी नेताहरू विरोध गर्दैछन् राष्ट्रिय सभाको तालमेलमा, हो त्यो विरोध त्यस बेला हुनुपर्थ्यो सायद। आज अर्जुन नरसिंह केसीले के भने यो पनि सुनौँ।
राष्ट्रिय सभाको प्रतिनिधि छान्ने सम्बन्धमा जुन खालको छलफल गऱ्यौँ त्यसमा अहिलेसम्म दुःखद कुरा मैले भन्नै पर्दा कुनै व्यक्तिको विषयमा छलफल भएन। खालि बस्यो कसरी गर्ने के गरेर गर्ने भन्दा भन्दै अहिले व्यक्तिको नाम प्रस्तुत सभापतिजीले गर्नुभयो र त्यसमा कुनै छलफल नहुनु सबभन्दा दुःखद पक्ष हो। जुन प्रक्रियाबाट जसरी टुङ्ग्याइयो यो चाहिँ लोकतन्त्रको निम्ति लज्जास्पद भन्ठान्छु। लोकतान्त्रिक पार्टी भएर हामीले 4 दिनसम्म बैठक गरेर व्यक्तिगत त्यसको उचित औचित्य, त्यसको उपयोगिता, त्यसको क्षमता, त्यसले गरेका योगदान कुनैको छलफल नभइकन टक्क लिस्ट आएर जो प्रस्तुत गरियो त्यसमा मैले असहमति गरेँ।
हो, आज विशेष महाधिवेशन र नियमित महाधिवेशनको बीचमा कुरा नमिलिसकेपछि आज एमालेसँग कङ्ग्रेसले राष्ट्रिय सभामा जुन एउटा सहकार्य गरेको छ, तालमेल गरेको छ, यसलाई भागबन्डा 60 र 40 को तालमेल भनेर अहिले कङ्ग्रेसका नेताहरू भनिरहेका छन्। अर्जुन नरसिंह केसीले त्यही भनिरहनु भएको छ। तर विषय कहाँ पुगिसकेको छ भने आज महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा वक्तव्य जारी गर्दै विशेष महाधिवेशनको ऐलान गरिसके, अनाउन्स गरिसकेका छन् भने अर्कोतर्फ नेपाली कङ्ग्रेसको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलको विज्ञप्ति पनि सार्वजनिक भएको छ। त्यहाँ भनिएको छ विशेष महाधिवेशन बोलाउने अधिकार केवल नेपाली कङ्ग्रेसको केन्द्रीय समितिलाई मात्रै छ, त्योभन्दा बाहेक अरूले बोलाउन सक्दैन। अब भन्नुहोस्, एउटा पार्टी जुन पार्टीमा दुईवटा महाधिवेशन हुने तयारी देखिएको छ, एउटा विशेष महाधिवेशन, एउटा नियमित महाधिवेशन, एउटा पुस महिनामा, एउटा वैशाख महिनामा। अब भन्नुहोस्, यो पार्टी विभाजन र फुटको अवस्थामा होइन भनेर चाहिँ कसरी हामीले भन्न सक्छौँ? कङ्ग्रेसका नेताहरू भन्लान्, के के भन्लान्, तर यसको मेसेज चाहिँ के हो? के विशेष महाधिवेशनबाट भोलि गगन कुमार थापा पार्टी सभापति बन्नुभयो भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा शेरबहादुर देउवा बस्ने कुर्सीमा गएर बस्न सक्नुहुन्छ? हामी प्रश्न गर्छौँ। त्यो आँट छ, त्यो ल्याकत छ। भोलि आगामी निर्वाचनमा गगन थापा सभापति हुनुभयो भने विशेष महाधिवेशनबाट साइन गरेर उम्मेदवार छनौट गर्ने त्यो ल्याकत राख्न सक्नुहुन्छ? त्यो सम्भव छ? त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पनि एउटा गम्भीर मोडमा पुगिसकेको छ। गगन कुमार थापा पनि त्यसमा तानिएर जानुभएको छ। हामीले यस कारणले आज गगन कुमार थापाको नाम लिइरहेका छौँ। गगन कुमार थापा भनेको कङ्ग्रेसभित्रको क्रान्तिकारी नेता। केपी शर्मा ओलीलाई श्री 5 श्री 3 महाराज धीराज भनेर राणाहरूलाई जस्तै श्रीपेच लगाउने स्थिति आयो, उहाँलाई श्री 3 केपी ओली की जय हो भनेर भन्ने बाहेक सबैलाई केपी ओलीले कारवाही गर्छन् भनेर कुनै दिन गगन कुमार थापाले माइतीघर मण्डलामा भन्दाखेरि उहाँको वाही वाही हुन्थ्यो।
त्यो तहको नेता हुन् गगन कुमार थापा। केपी ओलीजी म भन्छु तपाईँ सुन्नुहोस् भनेर एउटा हिम्मतका साथ कुनै दिन बोल्ने कपेसिटी राख्ने, क्षमता राख्ने नेता हुन् गगन कुमार थापा। तर उनको चरित्र पछिल्लो समयमा कस्तो भयो भन्दाखेरि बिस्तारै नेतृत्वले जे कुराहरू गर्छ त्यसमा कुरा गर्ने, फेरि छोडिदिने। कहिले केपी शर्मा ओलीलाई सफल प्राइम मिनिस्टर बनाउँछु भन्ने, पछि फेरि प्रधानमन्त्रीको बेडरुममा फेरि बिचौलियाहरूको एक्सेस छ भन्ने। कहिले यी तीन नेताहरू रिभल्भिङ चेयर भयो, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको रिभल्भिङ चेयर भयो प्रधानमन्त्रीको कुर्सी, यसबाट मुक्त हाम्रो मुलुकलाई दिलाउनै पर्छ भन्ने। तर यिनीहरूकै कोभाजनमा, यिनीहरूकै शैलीमा कता कता त्यही बाटोमा चाहिँ उद्धत भएर हिँडेको जस्तो त्यो खालको अवस्था पनि देखा पर्ने। फलस्वरूप आज यो खालको परिस्थिति नेपाली कङ्ग्रेसमा देखिएको छ। ढिलो भयो। नेतृत्व असक्षम भयो भने के हुन्छ अनि नेतृत्वलाई साथ दिने व्यक्तिले दूरदर्शिता अपनाउन नसक्दा के हुन्छ भन्ने नतिजा आज नेपाली कङ्ग्रेसमा स्पष्टताका साथ देखिएको छ। मैले अघि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रवि लामिछाने अनि उनलाई पछिल्लो समय काङ्ग्रेस छाडेर आएका डाक्टर स्वर्णिम वाग्लेको साथको मैले कुरा गरेको थिएँ। हो, फरक हेर्नुहोस्, डाक्टर स्वर्णिम वाग्ले नेपाली कङ्ग्रेसमा लामो समय रहेका थिए। नेपाली कङ्ग्रेसकै कारणले उनले पटक पटक राम्रो अवसर पनि प्राप्त गरे। अवसर प्राप्त गर्नु मात्रै सबै ठुलो कुरो होइन। आज हाम्रो नेपालमा बिग्रेको यही हो। अवसर छुट्छ कि, हिजो अवसर पाएको थिएँ फेरि पनि पाउँछु कि, अब पाउँछु कि, विभिन्न खालका आफ्ना त्यो खालको लोभ अपेक्षाहरू राखेर जुन किसिमले कम्प्रोमाइज गरिन्छ नि, हो नेतृत्वलाई अहम बढ्छ र देश यो खालको अवस्थामा पुग्छ। आज त्यही देखिएको छ। चाहे देउवाजीको कुरा गरौँ, चाहे ओलीजीको कुरा गरौँ, इभन प्रचण्डजी पनि त्यसमा जोडिएका छन्। अरू केही पार्टीमा पनि त्यो खालको अवस्थाहरू देखिन्छ। हो, डाक्टर स्वर्णिम वाग्लेले नेपाली कङ्ग्रेसको माध्यमबाट अवसर पनि प्राप्त गरेकै थिए। तर जब कङ्ग्रेसको नेतृत्वसँग शेरबहादुर देउवासँग जोडिएका व्यक्ति, नाम किन लिने हामीले, बाट उनीमाथि जुन किसिमको व्यवहार भयो, उनले म सहन सक्दिनँ, मलाई अपहेलित गरियो, त्यो खालको उनले फिलिङ्स उनमा आइसकेपछि उनले रवि लामिछानेसँग सहकार्य गरे भन्नेले धेरै कुराहरू भने। डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी हाइज्याक गर्छन्, रवि लामिछानेलाई कु गरिदिन सक्छन्, डाक्टर स्वर्णिम वाग्ले कतैबाट परिचालित छन्, डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेलाई फसाउन सक्छन्, धेरै खालका मार्केटमा चर्चा गरिए। तर व्यवहार त आजसम्म त्यो कुरा पुष्टि भएको छैन। जति पनि ठाउँमा डाक्टर स्वर्णिम वाग्लेको प्रस्तुति देखिएको छ, रवि लामिछानेलाई राम्रोसँग साथ दिएका छन्। हामीले त व्यवहार हेर्ने हो नि। आज बृहत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दा आज स्वतन्त्र उम्मेदवारहरूको छनौट गर्ने जुन किसिमको उपसमिति बनाइएको छ, त्यसको जिम्मेवारी पनि आज रवि लामिछानेले डाक्टर स्वर्णिमलाई नै दिएका छन्। यसको संयोजक डाक्टर स्वर्णिम छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहदेखि कुलमान घिसिङसम्म जोडिसके। विभिन्न किसिमका तराई, मधेस, पहाड, नेपाली कङ्ग्रेसकै पूर्व मन्त्रीहरू समेत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा एकपछि अर्को गर्दै जोडिएका छन् र अहिलेसम्म जोडिएकाले कसैले पनि एउटा बटम लाइन यो राखेका छैनन्, मलाई टिकट देऊ अनि म तिम्रो पार्टीमा आउँछु, मलाई मन्त्री बनाउँछौ भने मात्रै तिम्रो पार्टीमा आउँछु। यस्तो खालको गिभ एन्ड टेक कुरा गर्नेहरू अधिकांश त्यहाँ परेका पनि छैनन्। वार वार ती मान्छे आइरहेका छन्। अब भोलि चुनावी परिणाम के आउँछ थाहा छैन। अहिले ओलीजीहरूको कुरा सुन्दाखेरि उहाँहरू असाध्यै डराउनु भएको छ, असाध्यै काँप्नु भएको छ, 50वटा कहानी बनाउनुहुन्छ तर चुनावमा होमिन डराउनु भएको छ। त्यसैले उहाँहरू केही समय लिने, केही गर्न पो सकिन्छ कि यो प्रपञ्चमा उहाँहरू गएको आभास हुन्छ। उहाँहरूको बोली फेरिएको देख्दा, झुट एकदमै त्यो ढाँट्ने खालको बोलीहरू सुन्दाखेरि त्यो खालको आभास हुन्छ। त आज रवि लामिछाने चाहे उनी जेल परुन्, चाहे उनको सांसद पद जाओस्, उनलाई सदनमा प्रवेश गर्न वञ्चित गरियो, रवि लामिछानेलाई सहकारीको मुद्दा त लगाइयो, ठिक छ, रवि लामिछानेले पनि स्वीकारेका छन्, म यसमा फेस गर्न तयार छु, तर सांसद पदबाट वञ्चित गर्नको लागि नै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाइयो। नेपाली कङ्ग्रेसको नेतृत्वको घरमा जेनजी मुभमेन्टमा जसरी पैसामा आगो बलियो, त्यो पैसा निभ्नको लागि पनि 3 दिन लाग्यो। त्यो खालको विषयमा सम्पत्ति शुद्धिकरण यहाँ लाग्दैन। नेताजीहरूको यहाँ जुन किसिमको एउटा शोक र शैलमा बिताएको जीवन छ, त्यहाँनिर कसैलाई पनि सम्पत्ति शुद्धिकरण लागेन, तर रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, सङ्गठित अपराध लगाइयो। किनभने रवि लामिछानेको राजनीतिक करियर चाहिँ समाप्त पार्ने उद्देश्यका साथ मुद्दाहरू लगाइए। न त्यो संसदीय छानबिन विशेष समितिले त्यहाँ भनेको थियो, न यो मुद्दा लगाउन सिफारिस गरेको थियो, न गगन कुमार थापाले कुनै पनि दिन रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा लगाउनुपर्छ भनेर बोलेका थिए। हो, यही कुराहरू आयो। रवि लामिछानेले त्यो खालको अट्याक, त्यो किसिमको जेल र नेल, अनि यतातिर घरमा बसी बसी शेरबहादुर देउवाले चलाएको शासन अनि सत्ता, दुई ठुला दल, दम्ब अनि घमण्ड। आखिर के भयो आज? रवि लामिछाने एउटा बृहत्तर पार्टीको नेतृत्व गरेर हिँडिरहेका छन्। आज शेरबहादुर देउवालाई कुन खालको समस्या र कति सङ्कुचित हुनु परेको छ र परिस्थिति कहाँ पुगेको छ। उनको नेतृत्व गरेको समयमा पार्टी नेपाली कङ्ग्रेसको इतिहासमा 7 साल 3 सालदेखिको हामीले इतिहास हेऱ्यौँ भने योभन्दा दुर्दशा कङ्ग्रेसको आजसम्म इतिहास हामीले पढेर हेऱ्यौँ भने थिएन। पञ्चायती शासनमा पनि सशक्त थियो कङ्ग्रेस, 46-47मा पनि सशक्तै थियो कङ्ग्रेस। तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्दा पनि कङ्ग्रेस यस कारणले सशक्त थियो कि गिरिजा प्रसाद कोइरालाले भनेका थिए प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, तर केपी ओली भन्दै थिए त्यसबेला अब प्रतिनिधि सभा पुनर्स्थापना हुनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो। त्यस कारणले केपी ओलीजीको बोलीमा कुनै दम छैन। तर गिरिजा प्रसादको त्यो अडान संसद पुनर्स्थापना भएरै छाडियो, एमाले पनि गए। हो, अर्थात् हामीले के भन्न खोजिरहेका छौँ भने कङ्ग्रेस कहिले पनि कमजोर छैन, सिटमा कहिलेकाहीँ तलमाथि भयो होला, तर अहिले यस्तो स्थिति पुग्यो नेपाली कङ्ग्रेस कसको पालामा पुग्दैछ भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्व भएको बेलामा कङ्ग्रेस आज यो दुर्दशामा पुग्दैछ। शेरबहादुर देउवाको दिमागले कङ्ग्रेस चलाएर यो स्थितिमा पुगेको हो अथवा अरू कसैबाट देउवा गाइडेड छन्, त्यो शेरबहादुर देउवाले जान्ने कुरा हो। तर शेरबहादुर देउवासँग जसरी गगन थापाले अगाडि बढ्नु पर्थ्यो त्यसमा गगन थापा धेरै पटक चुकेका छन्। रवि लामिछानेको विषयमा पनि चुकेकै हुन्। सहकारीको विषयको जुन पेपर देखाइयो रवि लामिछानेले हस्ताक्षर गरेको, त्यो पेपरमा रवि लामिछानेको सिग्नेचर थिएन, त्यो फेक साबित भयो। विधि विज्ञान प्रयोगशालाले परीक्षण गर्यो। तर गगन थापाले फेरि सहकारीको विषयदेखि बाहेक अरू विषय चाहिँ फेरि रवि लामिछानेको विरुद्ध उठाएको होइन। त्यस कारणले जब रवि लामिछानेलाई रातारात चितवनबाट जुन किसिमले लग्यो, रवि लामिछानेलाई पक्राउ गर्न जाँदाखेरि रातारात अन्तिम इच्छा सोध्दै जब प्रहरी गयो, डाक्टर शेखर कोइरालाले रवि लामिछानेको ह्युमन राइट्सको विषयमा बोल्दाखेरि गगन कुमार थापा चुपचापै बस्थे। हो, यो चाहिँ हेल्दी पोलिटिक्स थिएन र भएन। भोलि गगन थापालाई अप्ठ्यारो भयो भने हामीलाई लाग्छ, थाहा छैन रवि लामिछानेले बोल्नेछ। यदि गगन थापाको ह्युमन राइट्सको विरुद्धमा कुनै पनि सत्ता र सरकारले काम गर्यो भने मलाई लाग्छ, हामीलाई है फेरि सायद गगन थापाको पक्षमा रवि लामिछानेले बोल्नेछ। रवि लामिछानेमा त्यो चाहिँ एउटा देखिएको छ, तर गगन थापा एक दिन पनि बोलेन। हो, यो युवा पुस्ताले गर्ने राजनीति। अर्को पनि एउटा घटना हामी आज स्मरण गर्छौँ, डाक्टर मुकुल ढकाल। डाक्टर मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा थिए। डाक्टर मुकुल ढकालले 79को निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 4 मा गगन थापासँग म प्रतिस्पर्धा गर्छु सभापतिज्यू भनेर रवि लामिछानेलाई भन्दा रवि लामिछानेले त्यसबेला हाम्रो अहिले सङ्गठन त्यति बलियो भएको छैन, महामन्त्रीज्यू तपाईँले हार्न सक्नुहुन्छ, तपाईँ मात्र हार्नु न गगन पनि हार्न सक्छन्, त्यस कारणले गर्दाखेरि तपाईँ नउठ्नुहोस् भनेर रास्वपाले उम्मेदवारी विथड्र गराएर पछि अर्कै उम्मेदवार खडा गरेर गगन थापालाई भोट मागेकै हो।
त रवि लामिछानेको सोच के देखियो भन्दाखेरि गगन थापा जस्ता, विश्वप्रकाश शर्मा जस्ता, बालेन शाह जस्ता, अहिले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि घोषणा गरिएको छ। त सोच के देखियो भने यस्ता व्यक्तिहरू आउनुपर्छ। जसरी गगन थापाले तीनजनाको रिभल्भिङ चेयरलाई हामीले हटाउन सकेनौँ भने देश बर्बाद हुन्छ भनेर गगन थापाले जुन मुद्दा उठाएका थिए, गगन थापाको मुद्दा नै रवि लामिछानेले बोकेका थिए साथ दिनको लागि। त्यो खालको कन्डिसनमा रवि लामिछानेप्रति त्यसरी प्रहार हुँदा गगन थापाले एक शब्द पनि नबोल्नु, यो आज गगन थापालाई झट्ट हेर्दा त देखिँदैन। यो परिस्थिति आज आउनुमा यी कारण पनि छैनन् भनेर यत्तिकै भन्न चाहिँ सकिँदैन। त्यस बेलामा त्यो रिभल्भिङ चेयरमा जुन घुमेका थिए तीन पात्र, त्यो विषय गगन थापाले उठाएको विषय सही हो भन्ने लाइनमा रवि लामिछाने थिए। होइन भने त डाक्टर मुकुललाई उम्मेदवारी ठिक छ, डाक्टर मुकुल तपाईँ अगाडि बढ्नुहोस् भनेर भनिदिँदाखेरि मुकुल जित्थे कि जित्दैन थिए, हार्थे नै होलान्, तर राम्रै किसिमले त्यहाँ घन्टीले चाहिँ नि भोट काट्थ्यो र गगन थापा पराजित भएर नेकपा एमालेका उम्मेदवारले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा जित्ने सम्भावना रहन्थ्यो। त्योसम्मको एउटा प्लेटफर्म, राजनीतिक प्लेटफर्मलाई, नेपालको जियोपोलिटिक्सको एउटा मञ्चलाई त्यो किसिमले हामीले चाहिँ बिल्डअप गरेर जानुपर्छ। एमालेबाट पनि त्यही ढङ्गबाट युवाहरू, नयाँ नयाँ सोच भएका मान्छेहरू अगाडि बढ्दै आउनुपर्छ। कङ्ग्रेसबाट पनि आउनुपर्छ, हामी पनि यसरी आउँछौँ। यसरी सहकार्य गरेर हामीले देश निर्माण गर्नुपर्छ भनेर रवि लामिछानेले जुन सोचेका थिए, उनी जेल बस्दा पनि त्यो सोचमा परिवर्तन आएन, त्यो कन्फिडेन्समा कहिले पनि उनी झुकेनन् र आज पनि त्यही कुरा उनी बोलिरहेका छन्। उनले अस्ति भर्खरै मात्र राष्ट्रिय सभामा भनेका थिए तीनजना नेताहरूलाई, तपाईँहरूको जुन बहिर्गमन जुन किसिमले अस्ति 23-24 गतेको घटनामा भएको छ, योभन्दा बर्बाद खालको बहिर्गमन तपाईँहरू नअपनाउनुहोस्, ननिम्त्याउनुहोस्, तपाईँहरू अब रेस्ट गर्नुहोस्, कसैलाई हामी अपहेलित गर्ने अवस्थामा छैनौँ, रेस्ट गर्नुहोस् र पार्टीभित्र पनि अरूलाई अवसर दिनुहोस्। तर आज युवाहरूको भविष्यलाई एउटा डेडलकको अवस्थामा पुर्याएर यी पुराना वयोवृद्ध भन्न चाहन्छन्, आज आम नेपाली जनताले यी वयोवृद्ध नेताहरूले डेडलक बनाइदिएका छन्। युवाहरूको अब यत्रो लामो जिन्दगी जिउनु छ, भविष्यमाथि धेरै खालका समस्याहरू सिर्जना गर्न कन्टिन्यू अझ ताल परे देशमा मुठभेडै हुने हो कि भन्ने जस्तो परिस्थितिको अवस्था सिर्जना गरिरहेका छन्। युवाहरू आउनु पर्यो। ल महेश बस्नेत नै सही, आज महेश बस्नेतले केपी शर्मा ओलीलाई जुन लेभलमा साथ दिएका छन् त्यत्तिको साथ हामीले नढाँटी बोल्नुपर्छ। ओलीजीलाई नेकपा एमालेमा कुनै पनि एउटा नेताले दिएको इतिहास छैन। ल तर महेश बस्नेतले दिए। अबको नेतृत्वको रूपमा महेश बस्नेतलाई बरु बढाउँदा हुन्छ, के फरक पर्छ? अब उसलाई भोलि मान्छेले मान्छन् मान्दैनन्, पब्लिकले के गर्छन् भोलि अर्कै कुरा हो। अर्थात् आम पब्लिकले नेतृत्व फेर्ने नै चाहेका छन्। अब महेश बस्नेतजीलाई पनि पहिलो जिम्मेवारी दिएपछि अहिलेको जस्तै उटपट्याङ पाराले त हुँदैन, चेन्ज त आउनुपर्छ। यो खालको उटपट्याङ पारा दियो भने आम पब्लिकले पत्तै दिँदैनन्, केही एउटा झुन्डले मात्रै स्वीकार गर्लान्, त्यो त उहाँले आफैले आफैलाई चेन्ज गर्ने कुरा हो। भनेको मतलब हाम्रो आशय चाहिँ के हो भने जसलाई पनि युवाहरूलाई चाहिँ पछिल्लो पुस्तालाई अगाडि बढाए हुन्छ, तीनजनाको सिन्डिकेट कुनै पनि हालतमा नतोडिने आज देशको अवस्थाले आज यो किसिमको तपाईँ हामीले भोग्नु परेको छ। रवि त्यसैको शिकार भएका हुन्। उनले ठगे ठगेनन्, के गरे भोलिको दिनमा आउला। न त संसदीय छानबिन विशेष समितिले काहीँ उच्चारण गरेको थियो त्यो सङ्गठित अपराध, न त सम्पत्ति शुद्धिकरण, यो त धेरैलाई लाग्छ। त्यसैले रविजीले भनेका थिए 6.5 फिटको खाडल मलाई खोलेको मतलब खनेर गाडेको भए त पुरेको भए त हुन्थ्यो, तर यति विशाल खाडल खोलिदिनु भयो, अब तपाईँहरू पनि त्यहाँ पुरिदिनुहोस्। हो, त्यसैले भनिन्छ अरूलाई खनेको खाडलमा आफै पनि पर्न सकिन्छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका 12 जना उम्मेदवारहरूले बन्द सूचीमा नाम राखेका समानुपातिक उम्मेदवारहरूले एकपछि अर्को गर्दै फिर्ता लिए। यो पनि आफैमा राम्रो संस्कार हो। आज नेपाली कङ्ग्रेसको जुन खालको अवस्थाहरू हामीले देखिरहेका छौँ, यो राम्रो अवस्था छैन। कङ्ग्रेस दुर्घटनामा जाने असाध्यै धेरै ठुलो खतरा छ र यो दुर्घटनाबाट चाहिँ जोगिन सक्ने ठाउँहरू खोज्न पनि गाह्रो छ। र विशेष गरी शेरबहादुर देउवा र केपी शर्मा ओलीको जुन दोस्ती छ, सहकार्य छ, गठबन्धन छ, यो उदेक लाग्दो छ। आज देश त यो खालको स्थितिमा आयो आयो, 23 र 24 गते जुन खालका घटनाहरू देखिए, अहिले पनि केपी शर्मा ओली मान्छे मारेर पछि पर्नुहुन्छ जस्तो लाग्दैन। उहाँको शासन र सत्ता आयो भने अहिले पनि दम्ब त्यत्तिकै छ। अहिले पनि भनिरहनु भएको छ 24 गते आगजनी गर्नेहरू तिनीहरू चाहिँ अपराधी नै हुन्। ओलीजीको अहिले पनि कन्टिन्यू छ, देश जलाउनेहरू देशद्रोही हुन्, अहिले पनि केपी ओलीजी भनिरहनु भएको छ। 23 गते मान्छे तपाईँको सरकारले नमारेको भए 24 गते जल्थ्यो कि जल्दैन थियो, के थाहा, जल्दैन थियो होला नि। यसको एउटा उत्तर चाहिँ हामी के दिन सक्छौँ भने एउटा घटना स्मरण गराउन चाहन्छौँ। इराकमा केही नेपाली युवाको हत्या गरियो, त्यो भिडियो आयो। यहाँ के भयो? बलो कि बलेन? किन बलेन? ती युवाहरूलाई हत्या गर्ने मार्ने नेपालमा थिए र काठमाडौँमा थिए र? जब कसैको ज्यान जान्छ नि मान्छेले खप्न सक्दैन। सबैभन्दा ठुलो मान्छेको जीवन हो, ज्यान हो। ज्यानभन्दा ठुलो सम्पत्ति हुन सक्दैन, असम्भव। हामी यति चाहिँ दावाका साथ भनिदिन सक्छौँ, मान्छेको ज्यानभन्दा ठुलो सम्पत्ति हुँदैन। यदि कसैले ठान्छ भने ठान्न पाउँछ, तर त्यो मूर्ख हो। आज ओलीजीले भन्नुभएको छ देश जलाउनेहरू देशद्रोही हुन्। अनि युवालाई, सयौँ युवालाई गोली ठोक्ने, छाती र टाउकोमा ताकी ताकी चरा ढाले जस्तै युवाहरूको हत्या गर्ने र आदेश दिने ती हत्याराहरू चाहिँ देशप्रेमी हुन सक्छन्? यो सुनौ।
देश जलाउनेहरू देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। पहिले उपयुक्त ढङ्गले बल प्रयोग नगरिँदा पछि एक्सेसिभ बल प्रयोग भयो होला, तर मैले देख्दाखेरि त्यसलाई एक्सेसिभ बल प्रयोग भन्ने कि नभन्ने। भाडाका मान्छेहरू 1-2 हजार भएपछि देश जलाइदिने, हामी हेरे हेरे तमाम 3 करोड नेपाली जनता हेर्ने। त्यसकारण नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स गठन गरेको छ।
ओलीजी त्यति मात्र भन्नुहुन्न, ओलीजी अझ के भन्नुहुन्छ भने भाडाका मान्छे 1-2 हजार भएपछि देश जलाइदिने, हामी हेरेको हेरै हुने, तमाम 3 करोड नेपाली जनता हेरेर बस्ने, हेर्ने, 1-2 हजार मात्रै थिए अनि भाडाका मान्छे। तपाईँहरूका के के कार्यक्रममा जुलुसमा त्यो के के प्रचार, त्यो छाप लगाएका, कति लिटर तेल मासु भात वाला त आइरहेछ बाहिर, त्यो के हो थाहा छैन हामीलाई। भाडाका मान्छे थिए। सदन जल्दाखेरि 100 थिए कि 2 जना मात्रै थिए कि हजारौँ थिए कि के थिए हामीलाई थाहा छैन। एकैछिन स्मरणको लागि यो दृश्य देखाउँदैछौँ, यो मान्छेको भिड हेर्नुहोस् एकैछिन। हो, अहिले आम नेपालीमा एउटा सोच चाहिँ आइसकेको छ, चाहे कांग्रेस होस्, चाहे एमाले होस्, इभन माओवादी नै होस्। माओवादी त अहिले खै छैन, अब यो नेपाली कम्युनिस्ट पार्टी के भन्ने आइसकेको छ क्यारे। जे होस्, यी नेतृत्वमा, यी दलको नेतृत्व परिवर्तन हुनुपर्छ। अब एमालेमा त ओलीजीको चल्यो, अब यसलाई जनताले कति स्वीकार गर्छन् त्यो आगामी निर्वाचनमा तय होला। हामी नै ठुलो पार्टी हुन्छौँ, हामीले बहुमत ल्याउँछौँ भन्ने ओलीजीको दम्ब त अब कन्टिन्यू नै छ, बोलेर मात्र हुँदैन। उहाँले त जे पनि बोल्नुहुन्छ। अस्ति भर्खर सिमरामा पनि एउटा घटना घटिसकेको थियो, धन्न धन्न गृह प्रशासनले त्यसलाई बिस्तारै मिलायो। खैर त्यतातिर हामी नजाउँ। तर उहाँले जुन खालका कुराहरू भन्नुहुन्छ यति सफेद झुट जस्तो फिल हुन्छ। उहाँले केसम्म भन्नुहुन्छ भने अब निर्वाचन भयो भने हामी जित्छौँ, टप हुन्छौँ भन्नुहुन्छ, तर निर्वाचनमा जानको लागि कहिले जान्न कहिले जान्छु, केटाकेटी खेले जस्तो कुरा गरिरहनु भएको छ। त्यो खालको आभास हुने खालको कुरा। अहिले भन्नुहुन्छ के अरे सेना ल्याउने, सेनाले चुनावमा सुरक्षा दिने रे, के गर्ने? सेनाले मतदान अधिकृत जसरी बस्छ सेना, अनि ओलीजीले चाहिँ शासन गर्दाखेरि ओलीजी को नेतृत्वको सरकारले कुनै दिन चुनाव गरायो होला, अनि त्यसमा चाहिँ के सेनालाई अधिकृत बनाएर पठाएको थियो र? त्यो त सबै दल मिलेर चुनावमा गएपछि चुनाव किन हुँदैन? त्यसै शान्तिपूर्वक भइहाल्छ नि। अब चुनाव भाँड्नको लागि कोही लाग्ने, कोही चुनाव गर्नको लागि लाग्ने गऱ्यो भने त त्यहाँ के के हुन्छ, के के हुन्छ। सबैजना ल अब चुनावमा जाउँ, नयाँ जनादेशमा जाउँ। यत्रो ठुलो देशमा चाहिँ जनधनको क्षति भइसक्यो, त्यो सोचका साथ अगाडि बढ्यो भने अनि चुनाव हुँदैन, कसरी हुँदैन? ओलीजीले भनेको यो सेनाको विषयमा भनेको यो पनि सुनौँ।
सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु, अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याक फोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ?
खैर जे होस्, चुनाव हुनैपर्छ, चुनावबाट निकास निकाल्नै पर्छ, नयाँ जनादेशमा जानै पर्छ। यसको कुनै विकल्प अहिलेसम्म देखेको छैन। हामीले त डे वानदेखि भनेका छौँ, चुनावको विषयमा केही विषयहरू मिलाउनु छ भने त्यो मिलाउन सक्यो फेरि, तर त्यो मिलाउँदा पनि हुन्छ, तर चुनाव चाहिँ गर्नै पर्छ। इलेक्सन नगरिकन देशले निकास पाउन सक्दैन। अब ओलीजीको भयङ्कर बहुमत आओस्, दुई तिहाई नै ल्याउनुहोस्, हामी त शुभकामनै दिन्छौँ, तर आउने खालको कन्डिसन छैन। यसो बुझ्दाखेरि तपाईँकै क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष अहिलेका राजेन्द्र प्रसाद लिङ्गदेनसँग सधैँ तपाईँले सहकार्य गर्नुभयो, गठबन्धन गर्नुभयो। अब लिङ्गदेनजीले योचोटि तपाईँलाई साथ दिनुहुन्छ कि दिनुहुन्न त्यो थाहा छैन, तर यदि लिङ्गदेनजीको साथ तपाईँलाई रहेन भने खैर इलेक्सन हुनुपर्छ, इलेक्सनमा सबै भाग लिनुपर्छ, तपाईँ पनि भाग लिनुहुन्छ नै होला। त्यस बेलाको मत हिजो जसरी 50-52 हजार ल्याउनु भएको थियो, ठिकै छ, हामी पनि यहीँ भइरहेछौँ भने हामी पनि हेरौँला कति मत आउँछ। 50,000को ठाउँमा 80,000 ल्याउनुहोस्, शुभकामना त हामी दिन्छौँ, तर हेरौँ राजेन्द्र प्रसाद लिङ्गदेनको भूमिका के रहन्छ, तपाईँ र राजेन्द्रजीको भेट कसरी हुन्छ वा हुँदैन। आज शेरबहादुर देउवाले राजेन्द्र प्रसाद लिङ्गदेनलाई भेट्नु पनि भएको छ, हामीलाई थाहा छैन, तर उहाँको साथ भएन भने तपाईँको अवस्था के हुन्छ भन्न गाह्रो छ। जे होस्, जनताको हातमा छ, जनताले जे चाहन्छन् त्यही नै हुन्छ। त समग्रमा हामीले यही भनिरहेका छौँ कि नेतृत्वमा हुने खुबी र हुने खराबी अनि नेतृत्वलाई साथ दिने व्यक्तिमा हुने एउटा सही निर्णय, सही डिसिजन र त्यो डिसिजन सही दिन नसक्ने, राइट टाइम राइट डिसिजन दिन नसक्ने र नेतृत्वले जे जे भन्छ त्यसलाई चाहिँ लुरु लुरु मान्ने हो। यो खालको अवस्था आउँदाखेरि के हुन्छ भन्ने कुरा गर्दा 3 सालदेखिको 7 सालदेखिको नेपाली कांग्रेस पुरानो प्रजातान्त्रिक पार्टी भनेको आज यो हविगत विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ताले आर्जेको पार्टीको यो हविगत आज एउटा रवि लामिछानेले हिजो 79को निर्वाचनबाट सुरु गरेको निर्वाचनमा होमिएको रवि लामिछानेले भनेका थिए, सुरुमा हामीलाई दल दर्ता गर्नको लागि पनि केही साथीहरूको हामीलाई नागरिकताको फोटोकपी चाहिएको थियो, नागरिकता चाहिँदाखेरि पनि हामीलाई प्राप्त गर्न मुस्किल थियो। त्यो अवस्थाबाट हामीले सुरुवात गरेको पार्टी आज यो अवस्थामा पुगेको छ। र हिजो त्यही नेपाली कङ्ग्रेसमा अहिलेका महामन्त्री गगन कुमार थापासँग नै सहकार्य र काम गरेर नजिकबाट काम गरेका आज डाक्टर स्वर्णिम वाग्लेले नेतृत्वको दमन सहन नसकेर रवि लामिछानेको साथ लिएर अगाडि बढ्दाखेरि आज स्वर्णिम वाग्लेको पोजिसन भावी अर्थमन्त्रीको रूपमा राष्ट्रसभाले भोलि कति सिट ल्याउला आफ्नो ठाउँमा छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो भने भावी अर्थमन्त्रीको रूपमा अहिलेदेखि नै डाक्टर स्वर्णिम वाग्लेलाई रवि लामिछानेले अनाउन्स गरिसकेका छन् र आम जनता फेरि प्रतीक्षामा छन्, स्वर्णिम वाग्लेको अर्थ मन्त्रालय उनले चलाउँदा कस्तो रहला, धेरै मान्छेहरू प्रतीक्षामा छन्। त्यस कारणले गर्दाखेरि राइट टाइम राइट डिसिजन र विभिन्न किसिमको तिकडम लगाएर प्राविधिक कुराहरू जोडेर अनेक किसिमका खुरापाती आइडियाहरू लगाएर पदमा त पुगिएला, पदमा पुग्नु र चलाउनु बिल्कुल फरक कुरा हो। त्यसैले मैले सुरुमै भनेको थिएँ, भनिन्छ सत्ता लिन त सकिएला तर चलाउन सजिलो हुँदैन। यो अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त यो राजनीतिक क्षेत्रको एउटा भनाइ हो। हस्त दर्शकवृन्द, फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ, देश र जनतालाई सम्झेर काम गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्,